अनि त्यहाँ फोन गर्दै थिएँ, कता हुनुहुन्छ भनेर फोन गरेर रहेछन्, अघि नै फोन गरेर रहेछन्। माथि मोबाइल माथि चार्जमा थियो।
यहाँबाटदेखि हाम्रो यो ठुलो माथि उतै हो पहिला भिन्न भएर दाजुभाइ हो, हाम्रै खानदानमा छ दाजुभाइ
हजुर हजुर, हिजो हामी यहीँबाट छिरेको थियो।
यहीँबाट
ओइ यो हाम्रो कति नम्बर, कुन नगरपालिका पऱ्यो झापे? बागमती नगरपालिका वार्ड नम्बर कतिमा पऱ्यो?
हामी एकमा हो।
हजुर,
यो चाहिँ यो कति चारमा हो कि
जग्गाहरू चाहिँ ए मासतिर बसाइ चाहिँ 1 नम्बर वार्डमा, यता जग्गा चाहिँ 4 नम्बर वार्डमा। ए 4 नम्बरको वडा कार्यालय कतातिर छ? यतै तलतिर?
यो त तल छ कि
ए ए हजुर, 1 र नगरपालिका सँगसँगै? ए
नगरपालिका कार्यालय यता छ, वडा कार्यालय, वडा कार्यालय हाम्रो चाहिँ नजिकै 1 2 3
हजुर, ए ए हजुर, त्यो जग्गाको चाहिँ यता तल जानु पऱ्यो नि होइन, उस बुझाउनलाई, राजस्व बुझाउनु
होइन कि बुझाउँछ हामी
नगर ए एकमै बुझाइदिनुहुन्छ?
त्यो एउटै नगरपालिका। यहाँबाटदेखि
हजुर
हामी यता लाग्ने हो। अब यो एउटा किता अर्कोको परेछ होइन, यो किता अर्कोको छ।
हजुर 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 हजुर
हामी बाटोबाट यसरी दुईवटा किता पर छौँ कि, दुईवटा किता यताकोबाट गर्दाखेरि दुईवटा किता,
हजुर, ए यो यता यता हजुर
उताबाट गर्दा झन् 3-4 जनाको किता त्यस्तै
हजुर, बाटो हामीलाई सहज त मिल्यो त, यताबाट निकाल्न अब के हेर्ने, अब त्यो उसलाई बाटो मेन बाटो पनि भएको होला, बाटै चाहियो छैन।
पाए त हो नि।
हजुर
यहाँबाट धेरै किन पर्छ,
यहाँबाट नजिक पर्छ।
हजुर, ए त्यही त, यो बाटो आयो भने फेरि यही यही जग्गाको लागि यसको मात्र लागि आउनु पर्ने भयो।
यहाँबाट नजिक पर्छ त्यो
त्यो त सिङ्गल।
ठुलो त्यहाँबाट त्यसरी आएको क्या मुनि मुनिबाट।
हजुर, सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 4 मा रहेको उखुबारी अवलोकन गर्दैछौँ हामी अहिले। हजुर
हो यहाँबाट यसरी ठ्याक्कै यहाँ
हजुर, यहाँबाट तलतिर हाम्रो
यो
यो टाढा हाम्रो यता यो भाइ कान्छा।
ए हजुर, यता कहाँ छ काकी? यहाँबाट तलतिर तपाईँ
हाम्रो त लगभग यो यहाँ त कति 2.5 बिघाभन्दा पनि बढी छ
ए 2.5 बिघा।
एकै ठाउँमा।
एक बिघामा कति कट्ठा हुन्छ ज्यादा? 20 कट्ठा? ए
यो औँखु भएको र अघि कुलो आएको यो 18 कट्ठा
हजुर, ए
यो त्यो कुलोबाट हो, त्यो उसबाट त्यो मकै भएको सिमाना यता यो तिनीहरूको यो 15 कट्ठा हो।
हजुर हजुर, यहाँले यो मकै भएको फेरि यो औँखो मकै भएको छुट्टै मान्छेको कहाँको मान्छे?
यो पनि हाम्रो भाइकै हो।
ए ए हजुर, तल बाटोसम्म।
यहाँदेखि तलसम्म
ए
झारमा पनि दबाई हालिदियो, त्यहाँबाट भएन, अलिक मरेन भने फेरि जोताएको अस्ति उखु राम्रै आएर
हजुर। ए भनेपछि यो उखु उम्रिसकेपछि जोत्नु भएको यो?
उम्रिएर हिजो अस्ति भर्खर हो।
ए पहिले जोत्नु भएको यो?
हिजो अस्ति भर्खर जोतेको।
ए
ल यहाँबाट यसरी हेर्दैछ, यहाँबाट बिच बिच जाउँ न, यहाँबाट हेरौँ त। हाम्रो सिमाना यस्तो यस्तै छ।
त्यहाँबाट ओइ
अब त्यहाँसम्म होइन, हाम्रो त्यहाँ अलि यस्तो घुम्ती छ नि, त्यो भएर यस्तो छ कि तिमीहरूले यसलाई आएर माथि यसमा नगरपालिकामा निवेदन दिएर काम गरौँ भन्न खोजेको।
हजुर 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 हजुर
नगरपालिकामा निवेदन दिएर
हजुर। यो कुलादेखि माथि भन्नु होइन? यो कुलादेखि माथि?
यो मकै बारीदेखि यताको यो दुइटा घर
हजुर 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 हजुर
यो दुईवटा गर हो कि
यो अलिक त मिलेन क्या
हजुर। ए सधैँ चाहिँ अब क्लियर गर्नु पऱ्यो। हजुर। हामीलाई बाटो चाहिँ यताबाट सर्टकट पर्ने भयो ज्याबै।
त्यहाँ देखाइदिन्छु।
हजुर हजुर। ठ्याक्कै यो चोकलाई के चोक भन्छ ज्याबै? यो यता अगाडि रोड निक्लेको चोकलाई के चोक भन्छ?
अब यहाँबाट ऊ तल के भन्छ बथानी चोक भन्छ
हजुर। यो मिलन चोकबाट यता यता यहाँ यता रोडतिर हामी यो घरतिर के चोक, ए मिलन चोकै भन्छ यता?
यो होइन, यो ऊ के अरे के भन्छ यो पर्साई टोल,
ए पर्साई टोल? ए पर्साई।
पर्साई टोल, पर्साई टोलबाट हामी पश्चिम।
हजुर, पर्साई टोलबाट पश्चिम।
यसलाई ग्याजर ग्याजर भन्छ कि, ग्याजर एरियाको नाम यो यतातिर ग्याजर हो, ग्याजर।
हजुर। ए ए
हेर्नु खेत त यत्रो छ नि, हामी यत्रो हिँडेको है, यस्तो सिरो भएर
हजुर। त्यही ल ठ्याक्कै आइपुग्यो सिमाना।
यो चाहिँ सीमा
हजुर
यहाँबाट उ यहाँसम्म।
हजुर
अब त्यो उखु त्यो नयाँ बिरुवा भन्दा यो पुरानो बिरुवाहरू
हजुर।
ठ्याक्कै होइन, त्यहाँ पैसा त्यहाँ बस्छ।
यो कीटनाशक हाल्नुभएको त होला होइन?
यो सबै हालेको झारमा दबाई।
ए यहाँबाट माथि अरू मान्छेको नि हाम्रै?
यो अर्कै हो, यहाँबाट सिधा हो तलबाटसम्म कान्छा त्यो अघि
ए ए यहाँबाट तल हाम्रो उता अघि हामी आएको यो घरतिरको बाटोसँगै जोडिन गएको हाम्रो?
जोडिएर गएको छु, यहीँबाट जोडिएर यता आउँछ।
ए यहीँ, ए यताबाट। ए
अनि यो बाटो फेरि यहाँ माथिहरू छ कि एउटा बाटो
हजुर हजुर, यो रेलको लिक यता नजिकबाट छिरेको।
यता जाने,
हजुर
त्यहाँबाट हामीहरू गएको त्यो रुख छ नि,
यो अघि कुरा गरेको यही हो।
हजुर।
हो त्यहाँबाट यता बाटो ल्याउनु पर्ने ल त्यहीँ जाने हो।
अहिले अगाडि जाऊँ न, अगाडि त्यहाँ
फेरि यस्तो हुन्छ कि तिमीहरूको यति
हजुर हजुर
यतातिर यो सट्ट काटिएर त्यहाँबाट त्यो उताको त्यो घुम्ती जति छ नि हो त्यो जति सोझो गरायो भने यहाँबाट सर रसी तानेर त्यहाँ यता र यता र यताको चौडाइ नापेर ठ्याक्क रसी तान्यो भने एकदम काइदा हुन्छ।
हजुर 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 हजुर। अमिनले कता कता देखाउँछ अब अमिनको नापीले, त्यही अनुसार किला काटी गर्ने।
त्यसरी
अब सदियाहरू पनि बस्ने हो, त्यसमा सहमति उनीहरूको के हुन्छ कसो हुन्छ।
किला काटेर बाटो
अब सरकारी कर्मचारीले दिएको मापदण्डहरू त मान्नै पऱ्यो सबैले।
मान्नु पर्यो।
मैले भोग चलन गरेको छु भनेर अब भएन, सरकारी मापदण्ड अनुसार जसरी उसले निर्क्योल गरिदिन्छ त्यही मान्नु पऱ्यो। त्यो चाहिँ उहाँ डाँडथोकीहरूकै बारी पऱ्यो है यो मकै।
यो
ओहो
यहाँ दुई घरको बाटो निकाल्ने भनेको यहीँबाट ठ्याक्क यो एउटाको पऱ्यो 15 कट्ठा, उताको पऱ्यो।
हजुर, 15 कट्ठै होला। हजुर हजुर
यो फेरि हाम्रो त्यो छिमेकीतिरको मगरहरूकै हो।
हजुर
यहाँको 10 कट्ठा, यो
हजुर। टोटलमा यो 10 कट्ठा, यो 20 कट्ठा, 30 कट्ठा, ए 15, 10 15 25।
15 कट्ठा यो। त्यसको यहाँ 10 कट्ठा छ। कसले भनेको छ यो तलकोले यो बाटो जति छ त्यति आली सार्ने, अनि यसलाई चाहिँ हामी पैसा दिने, यहाँ दिने।
हजुर।
अब उसले पनि दिन पऱ्यो, अनि तिमीहरूले दिन पऱ्यो।
ए हजुर
अनि ऊ त्यहाँ एकजना हाम्रै मजकोटको नानीको छ उयो मकै, त्यसले अलिक महँगो पर्छ।
हजुर हजुर हजुर। ए भन्नाले पैसा नलिने, यताको लम्बाइको साटो उता।
तर त्यो बुढोसँग हामी लिन पऱ्यो भनेको बाहुन मुदारले अब के गर्नु, त्यो मान्छे काठमाडौँतिर छ, आफ्नो दाजुभाइले अब
हजुर त्यही त गरिराख नि क्या के।
यहाँ ठ्याक्क बाटो यो छ, यहाँबाट यहाँसम्म आएको कि
हजुर। ए बाटो यहाँसम्म आइपुगेछ, बाटो यहाँसम्म छिचोलिएछ। यहाँबाट कति 25 कट्ठाको चाहिँ स्केलले जानु पऱ्यो होइन, मतलब यसरी जाँदा चाहिँ 25।
यसरी जाँदा अब त्यो 25 कट्ठा त पुरै परेन।
हजुर होइन होइन, मतलब यसरी त सबै गर्दा 25 कट्ठा भयो। त्यसको स्केलमा यहाँबाट लम्बाइ कति छ त्यसको हिसाबले जाने भयो है।
यहाँ अब कति फिटको बाटो गरेर ठ्याक्क
यत्रै यत्रै त होला नि बाटो।
त्यही हो,
यत्रो
ट्र्याक्टर अरू जाने कुरो भएन क्या,
पर्दैन होला
त्यो
त्यो ट्र्याक्टर गाडी घोडा।
त्यही
यो डाँड सकेको हो यो डाक्टर यहाँबाट
डाँडो त्यो उखुबारीदेखि यहाँसम्म
त्यही पहिला यो बाटो नहुँदा डाँडथोकीहरूले कहाँबाट चल्थ्यो त, उता हाम्रैतिर।
जम्मै छ कि यहाँ
उतै लान्थ्यो, उतै लान्थ्यो।
हजुर। अहिले यता बाटो भयो, हामीलाई चाहिएको छैन भन्ने कुरो भयो।
चाहियो। यहीँ खाली बारी हिँड्न पनि दिँदैन, त्यस्तो छ, त्यस्तो झगडा गर्नुपर्ने कुरै नबुझ्नु
त्यही त त्यही त नि, कि त अब यतातिर सहमत गर्न पनि अब टाढै छ उहीँ पनि, यताको फेरि यताको सिजन अनुसार चल्नु पऱ्यो फेरि।
टाढै।
किन स्वादेको मान्छे छन् के अलि यस्तो छ यो कारण
त्यही त।
ए अर्को विकल्प कि बेच्ने हो त काम
अब यसलाई बेचेर अब अर्को किन्न त्यस्तै हो ज्याबै।
यति नै किन्न त पाउँदैन, तर बाटो सटेको ठाउँमा अलि महँगै किन्नु के गर्छ हाफ मूल्य नि जान्न कि।
त्यही त। हजुर हजुर, बाटो नभएपछि।
अहिले यतातिर लगभग कट्ठाको अस्ति भर्खर विजयले त्यो बाटो भएको बाटो छोएको 4 लाखमा बेच्यो
हजुर हजुर हजुर। ए बाटो भएकोलाई 4 लाख रुपियाँ कट्ठा।
कट्ठा। 5 लाख पनि भन्छन् यहाँ। हामीले अहिले किन्न माग्यो भने ऊ त्यो त त्यो ठुलो बाटो छोएको ठाउँमा 6 लाख 7 लाख पनि भन्छ,
हजुर हजुर हजुर
8 लाख पनि भन्छ है।
हजुर।
त्यस्ता मिलेको ठाउँ छ। त्यो भएपछि तर हामी आधा मूल्यमा कमीमा दिनुपर्छ।
हजुर, बाटो किनभने पूर्वाधार छैन नि त।
बाटोको ऊ नभएपछि त्यहाँ पैसा पनि खर्च हुन्छ, तर त्यति खर्च गरेर निकालेको बाटो भने फेरि आफ्नो जग्गा पनि त्यतिमा जाने भयो बल्ल।
हजुर हजुर हजुर। उतै होइन बाबा, उतै त्यही काफलको बुटोमा होइन र रोड भएको भए।
त्यही हो,
त्यही काफलको बुटो हो।
हजुर।
ठ्याक्क त्यहाँ यहाँ आएपछि यो कसलेबाट उसको छुन्छ के यो एउटा बाहुनको।
हजुर
अब ऊ त्यो मकै भएको पनि त्यो मान्छेलाई पनि बाटो चाहिन्छ।
हजुर
त्यो मान्छेलाई पनि बाटो यता र उता हाम्रो ऊ आफ्नै मान्छेहरू हुन्, हाम्रो त्यो कान्छा चाहिँ त्यो सिमाना दिइराखेको त्यहाँबाट नेपालमा।
हजुर
अब हामीले अहिलेसम्म अब यता यता खाली हुँदाखेरि कता कता खाली हुन्छ त्यता त्यता लाने, नभए यो उताको बाहुन त्यो किनेर दुनियाँ गरेर लग्यो।
हजुर
त्यो उताको बाहुनले पनि भने लौ न बरु तपाईँको अलिकति जग्गा काटेर मलाई दिनु, मैले तपाईँलाई बाटो दिन्छु, तर उताबाट ल्याउने बाटो उपाय अपनाऊ, त्यसरी म दिन्छु भनेको। उसले पनि अलिकति जग्गै काटेर दिन्छु भने अब तिमीहरू चाहिँ यहाँबाट यसरी ल्याएर यसरी एक ठाउँ दिनु पऱ्यो कि तिमीहरूले फेरि यताबाट यता र अलि उताबाट अलि लामो होइन, यति मेलो चाहिँ दिनु होइन, यति मेलो दिएपछि उसलाई त बाटो भयो, हाम्रो पनि बाटो छोइयो मजाले।
हजुर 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 हजुर। बाटो यताबाट यता निकास भयो, यताको हामीले पैसा तिर्नु पऱ्यो, यताको फेरि यता निकास यता निकास दिनु पऱ्यो भन्ने कुरो भयो।
यहाँबाट यसरी गरेर यहाँबाट फेरि निकास गरेर यो बाटो त्यो खेतलाई छोयो भने उसले पनि पैसा तिर्छ, उसको पनि 5 कट्ठा छ, 5 कट्ठाको लागि बाटो तिर्दाखेरि तिमीहरूले 15 कट्ठाको लागि तिर्दा
हजुर हजुर हजुर।
कट्ठाको चाहिँ हिसाबले तिरेर र यहाँ कट्ठाको उ गरेर फेरि एक कट्ठा किनेर गरेर बाटो बनाएर अनि योले पनि जग्गा अलिकति दिएर उसलाई मनाएर त्यो झन्झट छ। तर मान्छेहरू चाहिँ जुन हो मान्छेहरू छैन, यस्तो छ।
भनेपछि यहाँ यो जग्गावालासँग हामी यहीँ उस कमैया गर्नेसँग कुरो गर्नु पऱ्यो कि कसो?
त्यो मान्छेहरू काठमाडौँ छ कि
कमाइया भन्नु खेत धनीवाला, यो त अब
हजुर
जग्गा धनी।
काठमाडौँतिर छन्
हजुर
यहाँ उयो कान्छाको जग्गा त छोइएको छ।
धनी, अब कमाइया गर्ने यहीँको मान्छेहरूले
हजुर। उनीहरूलाई कुरा गरेपछि उनीहरूले उनीहरूलाई कुरा गर्नु होला फेरि।
होइन। हामी उसै जुन साहु हो त्यहीसँग कुरा गर्ने हो।
यतापट्टि त के त लागि बाटो चाहिँ पहिला यसरी थियो।
ए त्यही त,
कमाइ गर्ने त आज गर्छ, अर्को साल
तिमीहरू पनि यो पोहोर यहाँबाट माथिबाट पनि ल्याएँ मैले,
भोलि अर्को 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 गर्छ फेरि, त्यो पनि छ।
मेन मान्छेसँग नै ल यस्तो।
भएन फेरि ए यो लफडै लफडा।
हजुर
अहिले यिनीहरू यो पोहोरबाट यहाँ खनेको यो पुल यिनीहरूले नि उताबाट अर्काको बारीबाट ल्याएको थियो, अहिले आफैले साँचो पारेर खनेर अब हामीले यो पुलमा पनि होइन।
हजुर। हाम्रो सिमाना इलाका जाँदैछु गाइस म चाहिँ 15 कट्ठाको सिमाना इलाका। ए।